ठुलो तनाव हुन सक्ने र स्थिति र परिस्थिति नियन्त्रण बाहिर जान सक्ने हो कि भन्ने एउटा आकलनका बीच यतिखेर निकै शान्तसँग थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। यहाँ विरोध गर्ने आँट कसैले गरेको छैन, किनकि हिजोको उनीहरूको जुन धम्की र चेतावनी हेर्दा यस्तो लाग्थ्यो कि उनीहरू यहाँ मुठभेडका लागि तयार हुनेछन्। त्यसै अनुरूप सरकारले झन्डै 15,000को सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरेको थियो, तर त्यसका जुन सुरक्षाकर्मीको यो उपस्थिति देखिएको छ, त्यो उपस्थितिले सम्भवतः झस्किए वा हुकुमबासीहरू यहाँबाट भागेपछि, सुकुम्बासीहरू आफ्ना सामान लिएर निस्किएपछि यतिखेर यहाँ डोजर चलिरहेको छ र निकै शान्तसँग डोजर चलिरहेको छ। यहाँ प्रतिरोध गर्ने, विरोध गर्ने कोही पनि देखिएका छैनन्। उनीहरूले यसअघि जुन खालको हरकत देखाएका थिए, जसरी यहाँ यो सुकुम्बासी बस्ती खाली गर्न आउने यसअघि जुन काठमाडौँ महानगरपालिकाको जुन प्रयास थियो, त्यसमा उनीहरूले जुन खालको एउटा आक्रोशसँगै जुन तरिकाले उनीहरूले प्रतिकार गरेका थिए, यसपटक त्यस्तो कुनै पनि दृश्य देखिएन। शान्तसँग यहाँ चलिराखेको छ डोजर र आफ्ना सामानहरू हटाउने क्रम अझै पनि चलिराखेको छ र जहाँ जहाँ यी सामानहरू हटिसकेका छन् त्यहाँ त्यहाँ धमाधम डोजर चलिराखेको छ र अब सामान हटाउन यसरी हिजोसम्म अटेर गरिराखेको स्थिति थियो, तर आज भने यसरी जस्ता पाता नै निकालेर निस्किराखेका छन् सुकुम्बासीहरू। त्यसो त यहाँ खास गरी जो घर छ ती घर उनीहरूको आफ्नै भएको एकदम कमै मान्छे मात्रै देखिन्छन्, किनकि यहाँ टहरा बनाउने, बेच्ने र त्यति मात्र होइन, कतिपयले भाडामा लगाएर भाडा खाने गरेको समेत पाइएको थियो। अब यतिखेर भने यहाँको स्थिति हामी यहाँलाई देखाइराखेका छौँ। सम्पूर्ण रूपमा यसरी डोजर लागेर भत्किसकेको छ। यी घरहरू क्षणभरमा यहाँ भग्नावशेष जस्तो बनेको छ र अन्तत थापाथली स्थित सुकुम्बासी बस्ती सम्पूर्ण रूपमा यहाँका घरहरू भत्किएका छन् र खाली गराइएको छ। यो खालको परिस्थिति छ। हजारौँको सङ्ख्यामा सुरक्षाकर्मी तैनात थिए र यो सुरक्षाकर्मीको उपस्थिति यसकारण पनि थियो कि अघिल्लो पटक जस्तै यसपटक पनि तनावपूर्ण स्थिति हुने हो कि भन्ने धेरैको आकलन थियो, तर त्यस विपरीत निकै शान्तसँग यहाँ डोजर चल्यो र यी घरहरू क्षणभरमा भत्किएका छन्। 2069 सालमै बाबुराम भट्टराईले यो बस्ती हटाउने प्रयत्न गरेका थिए, तर उनी त्यतिखेर असफल भए। बाबुराम भट्टराईले यो बस्ती यहाँबाट हटाउने मात्र होइन, सुकुम्बासी जुन नदी किनार अतिक्रमण गरेर बसेका छन् उनीहरूलाई हटाएर नागार्जुन स्थित अपार्टमेन्ट बनाएर उनीहरूलाई त्यहाँ राख्ने समेत उनले उद्घोष गरेका थिए र भवनै बनाइदिएका थिए, तर त्यहाँ सुकुम्बासी गएनन्, बसेनन्। त्यसपछि राजनैतिक दलहरूकै संरक्षणमा यहाँ लामो समय सुकुम्बासीहरूले बसोबास गरिरहे र उनीहरूलाई हटाउन भन्दा नि संरक्षण गर्नका लागि अधिकांश राजनैतिक दलहरू सक्रिय भए। खास गरी नेकपा एमाले यसको अग्रपङ्क्तिमा देखिएको थियो। अघिल्लो पटक मेयर हुँदै गर्दाखेरि बालेन शाहले पुनः एकपटक प्रयत्न गरेका थिए नदी किनार अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने भनेर, तर उनको त्यो प्रयत्न असफल भयो। कारण के हो भने राजनैतिक दलहरूको विरोध र स्वयं त्यतिखेर राज्य शक्ति जोसँग थियो तत्कालीन सरकारले खासै सहयोग नगरेको परिस्थितिमा बालेन शाह ब्याक हुनु परेको थियो र तिनै बालेन शाह जो देशको प्रधानमन्त्री भएसँगै झन्डै 2/3 सहितको सरकारको नेतृत्वकर्ता बनेसँगै यतिखेर उनले सुकुम्बासी बस्तीमा डोजर चलाएका छन् र बागमती लगायत काठमाडौँ उपत्यकाका नदीहरू अतिक्रमण गरेर जसले यहाँ घर टहरा बनाएका छन् उनीहरू सबैलाई यहाँबाट उनले उठाएका छन् र भत्काइदिएका छन् ती सबै संरचनाहरू। हामी यो ताजा दृश्य यहाँलाई देखाइराखेका छौँ दर्शकवृन्द। थापाथली स्थिति सुकुम्बासी बस्तीहरू खण्डहरमा परिणत भएको छ। छिनभरमा यसरी सरकारद्वारा
होइन, प्लिज अलि परबाट गर्नु होला।
र यो खालको परिस्थिति छ दर्शकवृन्द, हामी यहाँलाई देखाउन चाहन्छौँ। धमाधम डोजर चलिराखेको छ र हामी यहाँलाई अगाडिपट्टिको दृश्य देखाउन चाहन्छौँ र यसरी डोजर चलिरहेको छ। सुकुम्बासी बस्ती शान्तसँग भत्किराखेको छ।
धमाधम घरहरू भत्किराखेका छन्, टहराहरू सम्पूर्ण रूपमा ध्वस्त बनाइराखिएको छ। बालेन शाह आफू यति शक्तिशाली रूपमा प्रस्तुत भए कि यो सुकुम्बासी बस्ती भत्काउनका लागि उनले जुन साहस देखाए त्यो साहस समूह अन्य राजनीतिक दलहरू चुइक्क बोल्न समेत सकेन। यद्यपि औपचारिकताका लागि उनीहरूले विज्ञप्ति त निकाले, तर कुनै पनि प्रकारको प्रतिरोध र प्रतिकारका लागि उनीहरूले त्यो खालको बोली फुटाउन सकेनन्। त्यसो त उनीहरूले त्यो बोली फुटाउनु पर्ने आवश्यकता पनि थिएन, किनकि यी बस्तीहरू अधिकांश यहाँ घरहरू बनाउनेहरू जसका बाहिर पनि घर भेटिए, बाहिर पनि उनीहरूको जग्गा जमिन भेटिएको स्थिति छ। र त्यति मात्र होइन दर्शकबिन, यहाँ यी घर टहराहरू बनाएर भाडामा लगाउने र बेच्नेसम्मको हरकत हुँदै आएको पाइएको छ। र यसरी धमाधम डोजर चलिराखेको छ सुकुम्बासी बस्तीमा र भत्काइराखिएको छ घरहरू। नेपाल प्रहरी, सशस्त्र प्रहरी, यसैगरी काठमाडौँ महानगरपालिकाको टोलीले संयुक्त रूपमा यसरी तैनाथी, सुरक्षा दस्ताको तैनाथीसँगै धमाधम डोजर चलिराखेको छ र भत्किराखेका छन् घरहरू। एकैपटक आधा दर्जनभन्दा धेरै डोजरहरू थापाथलीमा मात्र चलिरहेको छ। यो थापाथलीको ताजा स्थिति हो। सशस्त्र प्रहरी, जनपद प्रहरी र महानगरीय प्रहरी बलको बाक्लो उपस्थिति छ। र भत्किराखेका छन् घरहरू। हामी थापाथली क्षेत्रको परिक्रमा गर्दै यहाँलाई यहाँको ताजा स्थिति देखाइराखेका छौँ। धमाधम भत्किराखेका छन् घरहरू। सुकुम्बासीहरू आफ्नो सामान यसरी लिएर अघि बढ्दैछन्। यतातिर घरहरू भत्किराखेको छ। निकै चर्को विरोध हुने, ठुलै लफडाबाजी हुने र तनावपूर्ण स्थिति बन्ने आकलनका बीच निकै शान्तसँग सुकुम्बासी बस्तीमा डोजर चलिराखेको छ। यहाँ जुन खालको विरोध प्रदर्शनको एउटा आकलन गरिएको थियो त्यो खालको कुनै पनि स्थिति देखिएन। त्यसो त दशौं हजारको सङ्ख्यामा प्रहरीहरू तैनात भएका थिए र यसरी सम्पूर्ण रूपमा थापाथली स्थित सुकुम्बासी बस्तीलाई खण्डहरमा परिणत गरिदिएको छ सरकारले र चलाइदिएको छ डोजर। बाबुराम भट्टराईको पालामा यो एक झम्मट प्रयत्न गरिएको थियो, त्यसपछि सुस्ताएको यो काम बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएपछि अगाडि बढाउन खोजिएको थियो, तर त्यतिखेर नै असफल भयो र यो तेस्रो पटकको प्रयासमा यसरी थापाथलीका यी सुकुम्बासी बस्तीहरू भत्काइएका छन् यहाँका घरहरू। र यो 2 दशकभन्दा लामो समयदेखि बसोबास गर्ने व्यक्तिहरूको यो जमात हो यहाँ थापाथलीका घरहरू। यहाँ झन्डै 140देखि 45 घर टहराहरू रहेको बताइएको थियो। ती सबै घर टहराहरू यसरी भत्काइएको छ र भत्किएको छ। तपाईँहरू यतै बस्नुहुन्थ्यो? यहीँ बस्नुहुन्थ्यो? र यहाँ बसोबास गर्दै आएका खास गरी भाडामा बसेका कैयौँ व्यक्तिहरू छन्। उनीहरू प्रत्यक्ष रूपमा यसरी मिडियासँग बोलिहाल्न हच्किएको स्थिति छ। यद्यपि कतिपयले भने खुलेआम भनेका छन्, हामी भाडा तिरेर बसिरहेको थियौँ, हामी माथि नै यहाँ चाहिँ सुकुम्बासीमाथि नै यहाँ घरहरू भाडामा लाएर हामीसँग असुल्ने काम भइराखेको थियो भनेर भनिराखेका थिए। र अन्तत अब यो बागमती किनारको थापाथली स्थित सुकुम्बासी बस्ती भत्किएको छ, खाली भएको छ र अब यहाँ के बन्छ त्यो चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न हो। तर यतिखेर भने निकै ठुलो प्रयत्नपछि झन्डै 2.5 दशकदेखि रहेका यी घर टहराहरू, सुकुम्बासी बस्तीहरू सम्पूर्ण रूपमा भत्किएका छन् र बालेन शाहले एकपटक फेरि पनि आफूलाई प्रमाणित गरिदिएका छन् कि सरकारले चाह्यो भने के गर्न सक्छ भन्ने कुरा। र राज्य शक्ति नै लागेपछि यहाँ राज गर्दै आएका हुकुमबासीहरूको बिल्ली बाट भएको छ। अझ खास गरी सुकुम्बासीको बिल्ली बाट भएको छ। हुकुमबासी जसको त घर बाहिर छँदै थियो। यो खालको स्थिति छ र धमाधम डोजर चलिराखेको छ। केही परिहाल्छ कि भन्ने स्थितिले र त्यसको एउटा चाहिँ हिसाबले एम्बुलेन्सहरू समेत तयार बनाइएको थियो। यहाँ कुनै खालको चाहिँ झडपको स्थिति, कुनै खालको चाहिँ दङ्गाको स्थिति आयो भने एम्बुलेन्स मार्फत उपचारका लागि लगिहाल्नका लागि यसरी तयार स्थितिमा एम्बुलेन्स पनि राखिएको अवस्था थियो। तर यस्तो खालको कुनै पनि परिस्थिति बनेन र निकै शान्तसँग थापाथलीका बस्तीहरूमा डोजर चले बिना प्रतिरोध। हुकुमबासीहरूको भागाभागपछि सुकुम्बासीहरूले नि सहजै रूपमा छाडिदिएपछि, किनभने उनीहरूको सुकुम्बासी वास्तविक सुकुम्बासी चाहन्थे आफूहरूलाई जहाँ होस् बस्ने बन्दोबस्त मिलाइदिनु पर्यो, उनीहरूको चाहना यति थियो। उनीहरू यहाँ अतिक्रमण गरेर बस्न चाहेका थिएनन् र अन्तत उनीहरू नि हटेपछि यहाँ सम्पूर्ण रूपमा सुकुम्बासी बस्ती त्यतिखेर खण्डहरमा परिणत भएको छ, डोजर चलेको छ र सबै घरहरू भत्किएको छ, भत्काएको छ बालेन शाह नेतृत्वको सरकारले।